Here at Orange City.
Photo collect गरेर भिन्टेज फोटोहरूलाई चाहिँ हामीले एक्जिबिसन।
यहाँ 10 टाइम्स देखेँ होइन यो ठाउँलाई।
Hello, namaste Dhankuta. हामी त पूर्वेली हो नि त, होइन त? Welcome to Dhankuta. सेवा, नमस्ते सबैजनालाई, welcome back to my channel again. आज म हजुरहरूकै प्यारी आफ्नै सिजलिङ रोहिणी मात्रै छुइनँ, यहाँ हुनुहुन्छ शशाङ्क।
तर एकछिन सुरुमा एउटा कुरा बिर्स्यो नि त, welcome छ सबैजनालाई, तर welcome भनेपछि धरानमा छु त भन्नु पर्यो नि त।
ए धरानमा छु। अनि मेरो धेरै दिन ग्याप हुनुको रिजन चाहिँ योभन्दा अगाडि चाहिँ सिलगढीसम्मको हेर्नुभयो, त्यो त अगाडि न्यु इयरभन्दा अगाडिकै भ्लग थियो। त कम्युनिटी गाइडलाइनले गर्दाखेरि चाहिँ एक हप्ता भिडियो पोस्ट गर्नु पाइनँ, तर मैले सबै अपडेट टिकटकमा गरिरहेको थिएँ, हजुरहरूले हेर्नुभयो।
पाएन।
अनि प्लस फेसबुक पेजमा को को अपडेटेड हुनुहुन्थ्यो उहाँहरूलाई त थाहा छ। अनि एक हप्ता किन हरायो भन्दाखेरि चाहिँ रिजन त्यस्तो थियो। अनि यहाँ हुन्छ हाम्रो गाली, अनि हुन्छ हाम्रो ड्रेस्ता। अनि आज चाहिँ हुन चाहिँ अब न्यु इयर हो, तर एक हप्ता पछाडि मैले भने त एक हप्ता पछाडि पोस्ट हुन्छ।
ए म चाहिँ छुइनँ, सुरुमै भन्यो।
हाम्रो न्यु इयर चाहिँ स्टार्ट गर्दैछौँ मन्दिरमा दर्शन गरेर पहिला सबैजनाको न्यु इयर होल इयर रमाइलो होस्।
दामी होस्।
अब आज के हुन्छ कस्तो हुन्छ किप वाचिङ। सबैजनाको राम्रो होस्। अनि दर्शन गरेर फर्किन्छु। सबैजनाको रक्षा गर्नु है मेरो भ्युवर्सहरूको पनि। पति बप्पा
मोर्या।
मोर्या गणपति बाप्पा।
सबैको रक्षा गर्नुहोस्। हाम्रो ब्रेकफास्टको लागि चाहिँ यहाँ छ प्यानकेक, ओट्स छ, अनि अझै पनि आउँदैछ। म चाहिँ यति चाहिँ खाँदै गरौँ। खासमा चाहिँ अब अरू बेला आउँदाखेरि नि होइन, प्रायः हामी मर्निङमा चाहिँ अब पुरा धरानी भइसके पछाडि धरानमा आइसकेपछि थुक्पा क्या, धरानको थुक्पा ओभर खाने नि त। तर अलिअलि हल्का मेरो यो ठिक हुँदैछ कि अनि अलिकति जङ्क चाहिँ सक्दो अब भरे अलिअलि खान्छु, तर सक्दो चाहिँ क्या बिहानैदेखि चाहिँ नखाम भनेर मेरो सोच। अनि त्यही भएर चाहिँ एकदम हेल्दी ब्रेकफास्ट गर्नु आएको। कस्तो अरे गाउँले, हामीले चाहिँ ब्रेकफास्ट गरिसक्यौँ। कस्तो अरे सङ चाहिँ?
Everybody is so serious, why you are mysterious. English त फेरि मेरो आइएल्समा
आम्मा, आज अब जान आँटेको त विदेश हौ। आम्मामा 6 लभली आएछ त नि, लभली।
6 आएको हो नि मेरो। आइएल्समा पनि चिट छ अरे क्या मैले।
सो हाम्रो फुचे पनि आइसक्यो है। Welcome back to my channel Sujal
hello, धन्यवाद दिदी।
नाना।
नाना, ओ सरी, नाना।
हाम्रो सामु पनि आइसक्यो गाइज। अब हामी चल्दैको कता?
धनकुटा।
धनकुटा, धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घर बार। वाह, मजा आउँछ।
ओहो,
गाउली, हामी के चाहिँ निकाल्दै जानु अरे? के निकाल्नु पर्यो अरे?
ट्यान्ट्रम्स।
अलि मजाले भन्नु न अलिक कस्तो।
ए अब हिजोदेखिको हाम्रो उस रिस्ताको चाहिँ त्यो ट्यान्ट्रम्स निस्केको छैन अरे, कहाँ अकेलामा गएर पुरा ट्यान्ट्रम्स निकाल्ने अरे।
अकेलामा गएर
यो के हो मलाई थाहा छैन, तर हिजोदेखिको त्यो
अघि त ट्यान्टरम्स अरे त हौ नि अझ।
इम्प्रोभाइज।
अब हामी चाहिँ धरानबाट उकालो लागिसक्यौँ साथीहरू। अब भ्यू पोइन्टहरूको भ्यू हेर्दैछौँ इन 3 2 1।
खासमा दुईजना चाहिँ ओभर होइन, मलाई चाहिँ वाक आउँदैन थियो। एउटा त यहाँ यो गाउँले चाहिँ उल्टी आउने रहेछ, झन् मलाई चाहिँ आउँदैन भनेर पछाडि बसेको, म केही नखाएर झन् मलाई आज स्यालक्क बनाइसक्यो।
ए गाउलीलाई चाहिँ
ओ गुरुजी, हमको गाडी कुदाने दो न प्लिज।
ए तुमको गाड़ी कुदाना नहीं आता है, तुम चुपचाप बसो।
कैसे गाडी नहीं, हमको हेलीकॉप्टर तो कुदाना आता है।
आज भेटार में बहुत भीड़ है भाई। क्या हुआ, तुम आगे जाओगे वीडियो करने के लिए? हाँ जा सकती हो
मेरे को व्यू देखना है, प्लीज चेंज कर देना भैया जगह।
और ये फिर वाके गाना। ओ भैया नहीं है ये, दाई बोलो ना ये।
भाई। दाई मीन्स भाई,
ओ भैया, भैया जी।
भैया प्लीज।
बहन जी। I hope you guys are enjoying आजको जर्नी। कस्तो मजा आइरहेको छ। अनि हामी चाहिँ भेरटार पनि कटेर आइसक्यौँ। भेरटारमा चाहिँ आज यस्तो प्याक थियो, यस्तो प्याक थियो, because आज चाहिँ न्यु इयर हो नि त। अब भिडियो चाहिँ अब एक हप्तापछि हेर्दै हुन्छ मलाई थाहा छ, तर न्यु इयरको दिन हामी हिँडे पछाडि ओभर प्याक थियो क्या। अनि त्यहाँमाथि चाहिँ हामी रोकिनौँ। अनि अहिले चाहिँ यहाँ तल एउटा यो भाइरल ठाउँ रहेछ क्या, पुरा त्यो माथि ढुङ्गा माथि, तर त्यहाँ माथि त चढेर त भिडियो त गर्दिनँ होला गर्नु त। अनि त्यहाँ जाँदैछौँ, यहाँ एक रोकेर चाहिँ यहाँ भिडियो गरेर जाने सबैजना। यहाँ हेर्नु न सबैजना भिडियो गर्दैछ, इन्डियाको चेली नेपालमा आएको छ भन्दै हो। यत्तिको फोटो चाहिँ खिच्नुपर्छ नि त दिदीबहिनी भएर। ल फोटो फोटो फोटो। यो बाटोहरू कस्तो दामी छ यार, यो धनकुटा धरानहरूको बाटोहरू हुन्छ नि सबै कस्तो दामी के, त्यो ल्यान्डस्केपै राम्रो लाग्छ क्या मलाई, हो कि नै भन्नु त गौली?
हो नि, हो नि, लभली वर्ड्स दामी छ।
बब्बाल है है सबिन दाजु, आम्मामा दामी आएछ त हौ फोटो त। ल सबैजना जाउँ होला है, अब चल्ने होला है, फेरि तमरमा रोक्नुपर्छ हौ। हेलो, तमरमा रोक्नुपर्छ क्या, गर्नु न त त्यहाँ। नेपालको trip is tripping or not?
Tripping a lot.
रमाइलो भइरहेछ है। अहिले चाहिँ हामी एकछिन चिया ब्रेकको लागि बसेको छौँ यहाँ सबैजना।
कति मन्थको लागि हो ट्रिप भन्दा?
2 दिन 3 दिनको लागि हौ। ल दाजु बस्नु न।
I do visit.
खासमा अब मेन टी लभर चाहिँ गाउली हो कि, तर गाउली नै आउनु भएन भनेको त अमै हाम्रो ब्रो आउनु भएछ। गाउली गाउली गाउली, हामी गाउलीकै लागि यहाँ चियाको लागि बस्छ। साकाला बेन्डा। ल बस्नु बस्नु। अनि आफू मेन तपाईँकै लागि भनेर हामी चाहिँ रोक्ने, अनि तपाईँ चाहिँ आउनु नखोज्ने।
मोबाइल कहाँ छ? 1 बज्यो हो, बिहानदेखि केही खाएन थियो, अलिअलि त्यहाँ ब्रेकफास्ट खाइयो। अनि 12-1 बजी लिएर भातै खाएन, अनि चिया खान रोकेपछि दिमाग सड्किँदैन, यहाँ चिया लभरको दिमाग सड्किसक्यो।
हाम्रो चिया चाहिँ आइसक्यो। यहाँ छत चलाएर हल्का गर्मी भयो भने चिया खानु चाहिँ छोड्नु भएन। यहाँ तर कस्तो चिल भाइब क्या, डे टाइममा पनि आनन्द रहेछ। तपाईँहरू त कतिचोटि आउनु भएको होला होइन, तर म चाहिँ फर्स्ट टाइम, कसको फर्स्ट टाइम हो यहाँ चिया पिउनको लागि?
मैले यहाँ 10 टाइम्स देखेँ होइन यो ठाउँलाई, जाँदाखेरि ट्राभल गर्दाखेरि यो बाटो म जहिले फेसिनेट हुन्थेँ क्या, रोकौँ न रोकौँ रोकौँ न। तर आज हामीले अब धनकुटा त सर्ट छ नि त, अनि सर्ट डिस्टेन्सलाई त ल रोकौँ न भनेर रोकेँ, कस्तो मजा आइरहेछ।
आज फाइनली जुर्यो, मजा आइरहेको छ। अब सबैजनाले चियापान पनि भइसक्यो होइन, निस्किनुपर्छ होला है गाइस।
मेरो फोन खै
गाइस अब यो मटका चिया खाइसके पछाडि चाहिँ नि होइन, यो वाला कपमा चाहिँ, यो वाला ग्लासमा चाहिँ सधैँ पनि नामहरू लेख्नुपर्छ। अब कपाल हुनेले कपालको नाम लेख्छ, फ्रेन्ड सर्कल हुनेले फ्रेन्ड सर्कलको। तर I love my Mast Mola gang so much क्या, मेरो पुकिज होइन। अनि त्यही भएर चाहिँ I'm going to write Mast Mola gang पुकी, मस्त मोला ग्याङ भनेर लेख्छु। अनि I post this on my Instagram, do follow me on Instagram as well. अनि त्यस पछाडि चाहिँ हामी सट्ट निस्किन्छौँ है।
मैले चिया खाएँ। नाइस चिया।
फेरि ल्यायो।
मस्त मोला ग्याङ ग्याङ ग्याङ। गाउली यो चाहिँ नेचुरल टिस्यु पेपर हो, नेचुरल टिस्यु पेपर हो सुसु गरेर। अब यहाँ पनि ड्रोन उडाउनु पर्ने हुन्छ साथीहरू। यहाँ सब यहाँ ड्रोन उडाउँदैछ होइन। हामी चाहिँ अहिले नि यहाँ तमरतिर छौँ नि त। अनि मैले त भनेको त्यो तमर ब्रिजमा रोकेर मलाई त्यहाँको उखु पुरा मनपर्छ क्या, अनि काम भनेर होइन। अनि यहाँ टक्कसँगले फेरि ड्रोन भ्यूहरू पनि, मेरो पनि छ ड्रोन, शशाङ्कले पनि ल्याउनु भएको छ दुई दुईवटा ड्रोन। दुई दुईवटा ड्रोन त किन उडाउनु होइन, जहाँ भए पनि एउटा भ्यू त देख्नुपर्ने हो, अनि हजुरहरूलाई देखाउनु पर्ने हो। सो यहाँबाटको भ्यू पनि हेरौँ। Let's see the drone shot in 3, 2, 1.
Let's see the drone shot in 3, 2, 1.
So guys, हजुरहरूले तमरको सर्ट्स देखिहाल्नुभयो, राम्रो राम्रो भ्यू देखिहाल्नुभयो होइन। अनि यहाँ मैले अघि भनिरहेको थिएँ नि होइन, मलाई यहाँ आए पछाडि मलाई उखु एकदमै खानु मनपर्छ भनेर तमर ब्रिजको पारिपट्टि पनि पाउन सक्नुहुन्छ, वारिपट्टि पनि पाउन सक्नुहुन्छ, उखु नै उखु हुन्छ क्या। अनि त्यही भएर चाहिँ यहाँ ए उखु नै उखु त अरे। अनि पैसा चाहिँ कसले ल्याउँछ हौ? वालेट दिनु त मेरो।
मलाई ए बहिनी,
हजुर कता लिनु?
मलाई नि यता लिनुभएको भाइले।
सेम होस् यो। ए यो हो, ल धन्यवाद।
ल लिउँ है लिउँ, उखुलाई पनि निकालौँ।
यो उखुलाई पनि निकालौँ क्या।
हजुरको नि उखु देखाउनु न त दाइ।
ल म यो उखु मोलघाटको, धनकुटा मोलघाटको।
ल है, यो उखु चाहिँ कहाँको हो दाइ? मूलघाटको हो। ए ल ल, धेरै धेरै धन्यवाद। उखु लिएर गयौँ है त।
ल ल, फेरि फेरि आउने होला बहिनी है।
50 रुपियाँ पोका है गाइस। हुन्छ, हस् हस्, मेरो विस पुरा भयो।
न्यु इयरली यसले त होइन क्रस गर
कथामा के भयो भन्दाखेरि हामी ठ्याक्क आउँदै थियौँ, बिचमा बाटोमा एउटा बच्चा चाहिँ लड्यो, ड्याङ्ग बोजूले बोक्नु भएको थियो, लड्यो, लडेर उसको यहाँ टाउको फुट्यो। मेरोमा अलिअलि फुटेज छ, त्यो देखाइदिन्छु यसमा, सबिनले खिचाइरहेछ। एन्ड त्यसपछि हामीले प्राइमरी म्यानेजमेन्टहरू ब्लिडिङ कन्ट्रोल गऱ्यौँ। ब्लिडिङ कन्ट्रोल गर्ने साथ हामीले उहाँलाई यही उसमा हालेर हामीले छिटोभन्दा छिटो हस्पिटल धनकुटा जिल्ला अस्पताल ल्यायौँ। सबैजना अहिले क्वाइट भएको छ त्यहाँपछि चाहिँ it's okay, ठिक छ, बच्चालाई ठिक छ, खुन मात्रै भयो, हामीले कन्ट्रोल गरिदियौँ।
नराम्रो लाग्छ बिचरा, तर अहिले ठिक छ।
उसलाई भमिटिङहरू केही भएन, त्यो दिमागमा केही नभएको पनि हुनसक्छ। Anyways, so far so good, part of the adventure, yeah एडभेन्चरको part पनि हो र यस्तो कुराहरू हुँदै गर्छ। अब हामी कहाँ छौँ?
धनकुटा धनकुटा
खुट्टा, धनकुटा। हो दामी कुदाउँदो रहेछ है सबिनले चाहिँ।
खतरा एम्बुलेन्स।
अनि एम्बुलेन्स ड्राइभरहरूले पहिला के के चाहिँ गरे, फोटो पनि खिच्छ, भिडियो पनि खिच्छ, वेडिङ पनि गर्छ। वेडिङमा धन्न बेहुली चाहिँ भगाउँदैन रहेछ यार।
रोयल फोटोग्राफीलाई साउट आउट दिन्न।
And shout out to Royal Photography.
royal photography धनकुटामा
तपाईँहरूको नि बिहामा यसो भिडियो खिच्दैछ भने, फोटो खिच्दैछ भने चाहिँ हाम्रो दाजुलाई सस्तोमा गरिदिन्छ है, हाम्रो स्पेसल डिस्काउन्ट कुपन पनि दिन्छ तपाईँहरूलाई
दाजुलाई बोलाउनु है।
हाम्रो ग्याङको तर्फबाट आयो भने होइन।
ग्याङको तर्फबाट आयो भने। एनिवेज, रिदम दाई अगाडि आइसक्नु भएको छ, the main organizer for the event.
ए नमस्ते, thank you so much.
Sujal,
यहाँ सबैजनाले welcome गर्न बस्नु भएको रहेछ।
हुन्छ अब नेवारे परे, नेवारे कल्चरमा पाइयो। Welcome to Dhankuta. Dhankuta आउने बित्तिकै यस्तो मजाले हाम्रो त, ओहो यहाँ त वाउ। अब कसरी लिउँ, मलाई त आउँदैन, यतैबाट हो। ल चेयर्स।
सो गाइस, हामीलाई चाहिँ एकदमै राम्रोसँग welcome गर्नुभयो होइन।
ओ हेर्दा ओइ ओइ,
अब यहाँ छ प्रसाद, यहाँ ए यो त नेवार कम्युनिटीमा अब यो त खानै पर्छ।
त्यो जुठो मात्रै भए पनि हाल्नुपर्छ।
किन खाऊ न, तिमी त झन् नेवार हो त। उए
रक्सी के हो अरे मुख? That's Roxy. Cheers.
सगुन हौ सगुन, आइला आइला।
ओइ cheers हाल्नु न।
Cheers.
एकछिन एकछिन।
Welcome to Dhankuta.
Welcome to Dhankuta. Right, दामी छ है।
सडै सड।
Thank you so much everyone.
अब यहाँ ढलेर भिडियो गर्नै नसकिरहेको क्या गाइज। मैले राम्रोसँग भिडियो गर्न पाइनँ, उहाँहरूले चाहिँ एकदमै राम्रोसँग हामीलाई स्वागत गर्नुभएको छ। धेरै धेरै धन्यवाद अनि ह्याप्पी न्यु इयर। यहाँ अङ्कललाई पनि hello and happy new year. So देखिहाल्नु होला गाइज, यहाँको कम्युनिटीले कस्तो मजाले स्वागत गर्नुभयो। अनि त्यस पछाडि चाहिँ we are here for lunch. अनि अब ओरेन्ज सिटीमा आइसकेपछि एक्सप्लोर गर्नुपर्छ। म चाहिँ फर्स्ट टाइम हो क्या स्टेको लागि चाहिँ, अरू बेला त अन the way पर्छ, यतिकै हल्का निस्क्यो ओऱ्यो के के किन्यो त्यति हो नि त। आज चाहिँ फर्स्ट टाइम धनकुटा एक्सप्लोर गर्नु लागिरहेको छ एन्ड I'm really excited है। बिटिएस खिच्दैन मेरो भाइ। ल पानी हाम्रो लागि। Thank you. हेर न यता यता। ल अब धनकुटामा आएर मजाले खाना खाने हो। दाल यता छ, हालौँ है guys.
खानु खानु।
So everyone is having lunch धनकुटामा आएर। कस्तो लाग्दैछ गाइज? यम्मी। कस्तो लाग्दैछ रे सर तपाईँलाई?
दामी मासु भात खानु पाइरहेछ।
सबिन दाजु,
दामी लागिरहेछ, अहिलेसम्म आएकै थिइनँ म त।
पहिला फोटो पहिला भिडियो अनि मात्र खाना होइन? आ हजुरको त फर्स्ट टाइम होला, हामी त आइरहेको छौँ नि यहाँ होइन फुच्चे?
कहिले आएको।
कस्तो लाग्दैछ तँलाई?
एकदम रमाइलो लाग्दैछ, मजा आउँदैछ, त्यो डिफ्रेन्ट भाइब क्या त। खुसी छु म, I'm happy guys.
धनकुटा हो नि त, Dhankuta. ल Dhankuta guys, all the love from Dhankuta guys. यतिको माया चाहिँ हुनु पर्यो है फेरि। ल ल भयो। Thank you, thank you. Happy New Year. So guys, we are here at Orange City. देख्न सक्नुहुन्छ, म पहिला धनकुटा आउँदाखेरि अरेन्ज चाहिँ अरेन्ज कलरको घर छ, अरेन्ज चाहिँ अरेन्ज कलरको घर छ। लाइक अब चाहिँ किन, तर यहाँ चाहिँ अरेन्ज सिटी बनाउनको लागि रहेछ। अनि अघि हामीले अङ्कलहरूसँग पनि सोध्यौँ ओऱ्यौँ है, यो अरेन्ज सिटी बनाउनको लागि चाहिँ 7-8 वर्ष नै लाग्यो अरे। अब भन्नु बित्तिकै हुँदैन नि त है, कतिको घर कलर गर्नु पर्यो, कतिको के गर्नु पर्यो। सो यहाँ अब बिस्तारै बिस्तारै हुँदैछ। अनि आज मेन भनेको चाहिँ हामी कोप्से फेस्टको लागि आएको हो, त्यो चाहिँ भरे बेलुका जान्छौँ, त्यहाँ चाहिँ फुडहरू पनि एक्सप्लोर गर्छौँ, फुड हन्टहरू गर्छौँ है। अन्त एकदमै रमाइलो भइरहेको छ, एक कस्तो हुन्छ नि डिफ्रेन्ट टाइप अफ भाइब। अब यो ठाउँदेखि चाहिँ फेरि एक झलक हेर्नुपर्ने हुन्छ हामीले drone shot in 3, 2, 1। So हजुरले हेरिहाल्नुभयो धनकुटाको टक्कसँगले beautiful view from this Orange City है। अनि नि धनकुटामा हामीले यति धेरै हाम्रो फलोवर्स, यति धेरै हाम्रो भ्युवर्सलाई भेट्ने, यति धेरै फोटो खिच्यौँ। लाइक त्यो हामीले भ्लगमा त मैले क्याप्चर गर्नु पाइनँ, तर हजुरलाई थाहा छ जुन 1 गतेको दिन हामी को कोले भेटेको थियौँ हजुरलाई थाहा छ नि होइन। यहाँ धनकुटामा यस्तो खुसी लागेको, यस्तो खुसी। नमस्ते नमस्ते
भिडियो हेर्दा हेर्दा प्रत्यक्ष देख्न पाएँ।
आमै हाई बेबी आमै।
हामीले तलमा पनि भेट्न खोजेको थियौँ, बिजी हुनुभयो कि।
हजुर यस्तो देख्नुभयो नि होइन, एकछिन क्यामेरा अन गरेर मात्र खिच्न थालेको थिएँ। लाइक कति धेरै क्या यसरी नयाँ ठाउँमा अर्को ठाउँमा आएर लिटरली हामी पूर्वेली हो, आफ्नै ठाउँ त हो कि, तर पनि हजुरहरूको ठाउँमा यसरी आएर पनि कति धेरै यसरी भेट्नु पाउँदा खुसीलाई अझै भरे बेलुका भेट्नु नै बाँकी छ नि फेरि। गाइज मैले अस्ति चाहिँ म घरमा हुँदाखेरि चाहिँ नि होइन, खासमा चाहिँ दाजुले मलाई यति धेरै मेसेज गर्नुभएको थियो फुड फेस्टमा आउनुहोस् न आउनुहोस् न धनकुटा भनेर। अनि ठ्याक्क म आज आए पनि अनि हाम्रो अपडेट देख्न साथ उहाँले चाहिँ आफ्नो सबै फ्यामिलीलाई लिएर आउनुभएछ। हजुर कहाँ जाँदै हुन्थ्यो अरे? पिकनिकबाट नि हतार हतार आउनुभएछ भेट्नको लागि। धेरै धेरै धन्यवाद, धन्यवाद दाजु, फ्यामिली नै लिएर आउनुभएछ क्या, कस्तो खुसी लाग्छ नि त। यो भनेको हामीले कमाएको माया हो नि त। धेरै धेरै धन्यवाद अनि ह्याप्पी न्यु इयर। हुन्छ, धेरै धेरै धन्यवाद दाजु, धन्यवाद।
यसले पत्याएकै थिएन तपाईँ धनकुटा नेपाल आएको छ भनेर।
ए हो,
ए नपत्याएको इन्डियामा छ तपाईँले किन ढाँटेर भिडियो बनाइछ अरे मलाई।
Thank you. अनि मैले for the first time try गर्नु लागेको चाहिँ यो गरिहाल्छु ल। For the first time try गर्नु लागेको चाहिँ कोदोको यमरी। मैले खुवाएर चाकुको त अरू बेला खाइरहेको हो, फर्स्ट टाइम धनकुटामा आएर के को खानु लाग्यो? कोदोको यमरी।
कोदोको धनकुटा। नेपाली धनकुटा आएर त कोदोको यमरी पनि चाख्नु पायो। ब्युटिफुल भ्यू, कस्तो लाग्यो त भ्यू सबैलाई?
अनि हामी अहिले आउने चाहिँ भरे चाहिँ यही ठाउँमा हो, तर अहिले दिउँसो चाहिँ यो फ्रेमहरू हेर्न आएको। यो चाहिँ एकदम हिस्टोरिकल प्लेसेस धनकुटाको, यहाँ सबै फ्रेम गरेर राख्नु भएको रहेछ। अनि हामीलाई चाहिँ एक्सप्लोर गराउँदै हुन्छ।
देखाउने हो नि त। अब पहिलाको धनकुटा कस्तो थियो र अहिलेको धनकुटा कस्तो थियो, अहिले त हामीले देखाउँदैछु, पहिलाको दाइले देखाउनु।
या पहिलाकोहरू चाहिँ कस्तो थियो भन्ने कुरा क्या
या
टुरिस्टहरूले त्यो फोटो कलेक्ट गरेर भिन्टेज फोटोहरूलाई चाहिँ हामीले यो एक्जिबिसनमा राखेर चाहिँ हामीले देखाउनु खोज्ने कोसिस गरिरहेको छौँ।
नाइस।
यसमा चाहिँ
मैले फर्स्टमा देखेको चाहिँ मलाई यो चाहिँ खतरा लाग्यो है। है यो चाहिँ एरियल भ्यू, यो कसरी लियो होला क्या यो त्यो टाइममा होइन, ब्याक then 23
ब्याक then. त्यो कति विक्रम सम्वत 2023
तेइसको
धनकुटा।
हेर्न भिडियो पनि पुरा विदेशीले लिएको छ क्या।
ए पिटर भन मेटन्स
यो हजुर सबै बाहिरको जो विदेशबाट आउनुभएको थियो उहाँहरूले चाहिँ लिनुभएको पिक्चर हो, यहाँको लोकलले भन्दा
भिन्टेज है साँच्चै सब।
Baker.
पहिला र अहिलेमा कति चेन्जेस है।
पहिला पहिलाको यो बाटोहरू यस्तो
Oh,
रोड नहुँदा है पहिला स्कुल सो ब्युटिफुल हौ।
रोड नहुँदाखेरि आउनु भइ भएन होइन।
this is the place.
यो Photo भने यो प्लेस हो क्या, यो
यो कोप्चे बिचको है, कोप्चे लाइन।
यो कोप्चे हजुर। यहाँ चाहिँ एभ्री विक थर्सडेको दिन चाहिँ तपाईँको यहाँनिर एउटा हटिया लाग्छ क्या, लाइक लोकल प्रोडक्टहरू होइन, चाहे त्यो तपाईँ एग्रिकल्चर प्रोडक्ट होस् जे पनि तपाईँको यहाँ ल्याएर बेच्छन् क्या। त्यो बेलादेखिको अहिले पनि तपाईँको स्टिल जहिले पनि हुन्छ यहाँ है।
ओके,
अनि यो तपाईँको चाहिँ एकदम यो सायदै तपाईँको नेपालको धेरै पुरानो स्कुलमा पर्छ यो गोकुण्डे स्कुल भन्छ। यहाँ अहिले पनि स्टिल अहिले तपाईँहरू आउनुभएको बाटोमा टुर्केल छेउमा छ यो।
टुडी खेल्छौमा भिन्टेज कस्तो राम्रो हजुर, कस्तो राम्रो लागिरहेछ क्या दाजु
कस्तो लागिरहेछ तपाईँलाई भन्नु?
त्यही भएर कलेक्सन गरेर
साँच्चीमा। अँ अति। Thank you.
यसमा यो हाम्रो ठाउँको हिस्ट्री हो, यो धनकुटाको हिस्ट्री हो, जुनलाई चाहिँ हामीले चाहिँ कलेक्ट गरेर भिन्टेज फोटोहरूले चाहिँ कलेक्ट गरेर चाहिँ हामीले चाहिँ यहाँनिर यहाँ मान्छेहरूलाई हामीले प्रेजेन्ट गरिरहेको छौँ, ताकि हाम्रो पुरानो हिस्ट्री चाहिँ पछिसम्मको नेक्स्ट जेनेरेसनले पनि तपाईँको चाहिँ थाहा पाओस्। सो यो जे जति हुन्छ हामीले फोटो कलेक्सन गरेर हामीले यो चाहिँ तपाईँको चाहिँ प्रेजेन्ट गरिरहेका छौँ।
Present गरिरहेको छु। Thank you so much.
so तपाईँहरूले पनि आइदिनु गरिदिइराख्नु भएको छ, thanks.
तिमी यताबाट खिच, म अरू।
हजुरहरूले एकदमै आफ्नो कल्चर, आफ्नो हुन्छ नि हिस्ट्रीलाई चाहिँ प्रिजर्भ गरेर राख्नु भएको रहेछ, राखिराख्नु भएको छ। खुसी लाग्यो है uncle.
So thank you, thank you.
Welcome. We gonna come back again. अहिले चाहिँ अब अलिकति दिउँसो लाइटमा फ्रेमहरू पनि हेरौँ, यहाँको ठाउँहरू हेरौँ, पहिला पहिलाको ठाउँहरू कसरी चाहिँ प्रिजर्भ गरेर राख्नु भएको रहेछ एउटा फ्रेम माध्यमबाट भए पनि भनेर चाहिँ हामी हेर्न आएको थियौँ। एकदमै राम्रो लाग्यो। Thank you यहाँको लोकललाई, धनकुटा पिपल, यस्तो राम्रो आफ्नो कल्चरलाई, आफ्नो हिस्टोरिकल प्लेसहरूलाई प्रिजर्भ गरेर राख्नु भएको छ। Thank you so much. Please हामी त आयौँ, तपाईँहरू पनि आउनै पर्ने हुन्छ। Do visit Dhankuta, not only Dhankuta, please do visit Purba. Thank you. हजुर, हेलो, सो मच लभ. भरे फेरि हामी यहीँ आउँछौँ है गाइस। अब everyone waving their cute hands. Oh, hi.
पाउँछु ल भरे खान।
Hello. So guys, हामी चाहिँ नि होइन, आज हामी यहाँ बस्नेवाला छौँ, सुत्नेवाला छौँ यहीँ धनकुटामा आएर एकदमै मजा आइरहेको छ।
यहाँ ओ यताबाट यता ए मुर्चुङ्गा।
अब फेस्टको लागि त अहिले एकछिन पछाडि फेरि रेडी भएर जान्छौँ। त अहिले अब हामी थाकेको पनि छौँ, सबैजना भेट्दा क्या खुसी लागेको है बाफ्रे।
मजा आयो, मजा
यहाँ पनि क्या तपाईँहरूको टिकटकहरू हेरेर तपाईँहरू यहाँ मेलामा आउँदै हुनुहुन्छ भनेर आएको नि भन्ने मान्छेहरू, ओ भाइ सब क्या खुसी लाग्छ यार, मजा मजा मजा।
मजा आयो।
अब चाहिँ हामी Yeah thank you Dhankuta, Dhankuta people.
Thank you Dhankuta.
अनि अर्को कुरा चाहिँ अब एकछिन हामी पुलसुलमा खेल्छौँ ओर्छौँ, फेरि रेडी भएर बाहिर जान्छौँ। Keep on watching.
यो चाहिँ हाम्रो Swimming.
एकछिन। And again we got ready guys. अब चाहिँ जानुपर्ने हुन्छ मेन इभेन्टमा।
टल्क्यो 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 टल्क्यो।
मेरो बहिनी यस्तो प्रिटी, तपाईँ पनि राम्रो हुनुहुन्छ हौ, राम्रो हुनुहुन्छ, आरिस नगर्नु न।
तिमीहरू पनि
आम्मामामा
म पनि टल्केँ, म पनि टल्केँ।
टल्किनु भयो। मिल्छौँ है त अब त्यहाँ मेन फेस्टमा। अब त्यहाँ रमाइलो गर्नुपर्ने हुन्छ।
सबिन दाई गाडी निकालौँ, गाडी गाडी गाडी।
यो चाहिँ गाइस यस्तो गोप्चे उत्सव हो होइन, एभ्री इयर भइरहेको हुन्छ। तपाईँहरू पनि एक्सप्लोर गर्नु त आउनै पर्ने हुन्छ। हाम्रो सबिन दाजु यहाँ फेरि डान्सर। ए ए ए ए ए गाउलीलाई त फेरि कहाँ सक्नु सक्दैन नि फेरि। सो हामी त जानुपर्ने यहाँ हो, यहाँदेखि स्टार्ट हुन्छ। Uncle hi in my vlog, hello भनिदिनु न।
हेलो
हेलो, उहाँ पनि ठ्याक्कै चामलिङ राई हुनुहुन्छ है फेरि धनकुटाकै अङ्कल।
हो नि,
खै हौ हामी त यहाँ त कताबाट चाम्लिङ नयाँ वर्षको बेलामा है सबैजनाले हामीलाई वेट गरिराख्नु भएको रहेछ त
हामी चाम्लिङ चाम्लिङ भेट भयो यहाँ नयाँ वर्षको बेलामा।
उहाँहरू आउँदै हुनुहुन्छ र
हौ। कहाँबाट जाऊँ? यहाँबाट।
उहाँहरू आइसक्नु भएको छ हाम्रो छेउछाउ हुनुहुन्छ।
Hello
स्वागत गरौँ उहाँहरूलाई। होइन, क्राउड जाओस् सबको, धनकुटाको क्राउड जाओस् एकचोटि उहाँहरूको लागि।
hello hello hello, thank you, नमस्ते।
पुगेन, अझ चाहियो नि त आवाज। एउटा टिकट प्राप्त गर्न सक्नुहुन्छ उहाँहरूले।
आमै, thank you, hello,
एकचोटि क्राउडको आवाज जाओस् त। एकदमै उहाँहरू एकदमै दिदी बहिनी एकजना मात्रै भन्न मन लाग्दैन मलाई बहिनी।
thank you so much, thank you guys. पुरा क्या रमाइलो,
को होला त? टिकटकर, भ्लगर, सिङ्गिङ,
lovely crowd है guys, lovely crowd.
के तपाईँको गिटारमा फोहोर छ?
Oh my god, कस्तो सो मच लभ, कस्तो फिल भइरहेछ?
एकजना व्यक्ति हुनुहुन्छ जसले गर्दा तपाईँहरूको यो सबै ठिक हुन्छ।
दामी एक्सपिरियन्स, दामी है, एकदमै मजाले सम्मान गरिदिनु भयो क्या।
आजकलको लेडिजहरूलाई मनपर्छ पङ्क केटाहरू, हो कि होइन? आजकलको केटीहरूलाई मनपर्छ केटाहरू पङ्क। आउँदै हुनुहुन्छ हाम्रो ह्यान्डसम हङ्क डाक्टर शशि। स्वागत गरौँ उहाँहरूलाई, सबैलाई स्वागत गर्दै भन्न चाहन्छु। धेरै स्वागत गर्न चाहन्छु उहाँहरूलाई।
Thank you so much
र अब उहाँहरूलाई हाम्रो सम्मानको कार्यक्रम रहेको छ। र सबैजना आउनु भयो है त। ल,
uncle, क्या रमाइलो भइरहेछ हजुर, एकदमै मजा।
के को लागि आउनुभएको छ?
हेलो बहिनी, हेलो।
नाच्नुको लागि आएको हो? तपाईँलाई हेर्न आउनुभयो क्या? तपाईँलाई भेट्नको लागि आएको हो? अब मलाई थाहा छैन उहाँहरूले किन आउनुभएको, उहाँहरू आफैले भन्नुहुन्छ है त। ल, सुरुमा कसलाई बोलाउँ त?
आउँदो रहेछ। सुरुमा आफ्नो सानो भनाइ राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धनकुटामा आउँदाखेरि
हेलो नमस्ते धनकुटा। अम्बो कति धेरै माया हो अनि सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको हरेक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार अनि धेरै धेरै धन्यवाद। यो सबै टिमलाई जसले पनि यो प्रोग्राम अर्गनाइज गर्नुभयो। र अब सधैँ भ्लगमा देखिराख्ने है, अनि आज यसरी तपाईँहरूको सामु यसरी बोल्न पाउँदा त एकदमै खुसी लाग्दो रहेछ। प्लस आफूले आफूलाई भाग्यमानी पनि ठानिरहेको छु तपाईँहरूको अगाडि आएर प्रत्यक्ष रूपमा तपाईँहरूको सामु यसरी बोल्न पाइरहेको छु। अनि स्पेसली अब हामी त पूर्वेली हो नि त, होइन त? हामी को अरे? पूर्वेली रक्स, होइन त साथीहरू? त्यही भएर हामी पनि अब हाम्रै पूर्व धनकुटामा यस्तो फेस्ट भइरहेछ। So we are here to explore Dhankuta. अनि आउँदो वर्षहरूमा पनि अझै धेरै एक्सप्लोर होस्, यो सोसियल मिडियाको माध्यमबाट अझै धेरै मान्छेहरूलाई यो जानकारी मिलोस्, उहाँहरू पनि आएर यहाँको लोकल फुड, लोकल प्लेसहरूलाई एक्सप्लोर गरोस् है, त्यही भन्न चाहन्छु। अनि फेरि पनि भन्न चाहन्छु धेरै धेरै धन्यवाद for all the love and support. Thank you. Thank you. धेरै धेरै धन्यवाद। So much love from Dhankuta. अब चाहिँ तलबाट जाउँ होला साथीहरू,
ओके, एकचोटि जोरदार ताली हाम्रो रनर्स हाम्रो टिमको लागि।
फुडको लागि स्टलमा जानुपर्ने हुन्छ। हुन्छ हुन्छ, माथि एकदमै क्राउडेड छ नि त।
र तपाईँले फेरि उहाँहरूको सम्मान गरिदिनु चाहन्छु।
अम्बो अङ्कल हजुरहरूलाई सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद, यस्तो मजाले welcome गर्नुभयो, यस्तो
र हाम्रो यहाँको गुरुको धनकुटाको एउटा सम्मान पनि रहन्छ।
यो हाम्रो ठुलो
सम्मानपूर्वक।
हामीसँग हर्किन्छौँ।
अपर्च्युनिटी हो।
हजुर
हाम्रो अब एउटा एकदम यो हामीले मौका मिलेको,
र अब कसलाई बोलाऊ?
हजुर हजुर,
तपाईँहरू आइदिनु भयो, हाम्रो एक्सप्लोर गरिदिनु भयो, त्यसको लागि thank you very much.
thank you uncle, thank you so much. Guys यहाँ चाहिँ सबै local production handmade by everyone. हजुर ट्रफीहरू पनि हो सबै। हामी चाहिँ देखाउँछौँ आज फेस्टमा के के रहेछ भनेर। ह्यान्डमेड बुकेहरू रहेछ, कस्तो प्रिटी क्या। यहाँ पनि ह्यान्डमेड, सबै ह्यान्डमेड तपाईँहरूले पाउन सक्नुहुन्छ। स्टोरहरू छ हजुरहरूको? ए सबै लोकल है। ए
काठमाडौँमा चाहिँ हामी काठमाडौँमा म्यानुफ्याक्चर गर्छौँ।
हजुर
हाम्रो चाहिँ मेरो बर्थ प्लेस चाहिँ धनकुटै हो, माथुकोप चाहिँ।
हजुर, ए यस you are धनकुटेली। ओके, सबै यो ह्यान्डमेड है, कस्तो राम्रो क्या, ढाकाको है, कस्तो राम्रो।
यो ब्यागलाई
पानीको खाद्य उद्योग रहेछ है यो पनि सबै। अघि हामीले खाएको है शशाङ्क, अघि हामीले खाएको कोदोको,
अघि हामीले खाएको कोदो चाहिँ यही हो होइन,
त्यसको यमरी पनि खाइसक्यौँ। यो पनि लोकल
रोटी पनि दामी हुन्छ यार।
लिनु होला हजुरहरूले, सबै धनकुटामा बनिन्छ है, लोकल है लोकल, सबै एक्सप्लोरिङ लोकल फुड। मान्छेहरूले यस्तो घेर्नु भएको छ, यस्तो घेर्नु भएको छ, अङ्कलहरूले कस्तो सेक्योर गरेर लाँदै हुनुहुन्छ। अनि we are so sorry है, हामीले अब फोटोहरू पनि राम्रोसँग लिन पाएन हजुरहरूसँग, तर एकैछिन टाइम दिनुहोस् न, हामी मजाले फोटो खिचेर जाने नि। पछि पछि आइराख्नु भएको छ। माथि लेडिज इम्पावरमेन्टबाट पहिलो स्टल। नमस्ते सबैजनालाई। यहाँ के के छ? ओहो, नेवारी फुड रहेछ नि त। एक्सप्लोरिङ यहाँको लोकल फुडहरू सबै है। अब आज चढी नै हुने रहेछ त गाउँले, डिनर त नगरौँ होला गएर, यहीँ आउने रहेछ मङ्गल हामी त है। हुन्छ हुन्छ, लिन्छु नि थोरै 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 सबै लिनुपर्ने हुन्छ है फेरि। अब स्टलमा खाँदै हिँड्छौँ, फुड एक्सप्लोर गर्नु पर्यो नि। Let's have किमा अन्डा। Oh, that's so sweet. Oh, thank you so much. This is handmade. Thank you so much. हजुरहरूले बनाउनु भएको हो, धेरै धेरै धन्यवाद। ल है, सारा। Hello, hi, hello hello. हजुरसँग अघि मजाले फोटो खिच्नै पाइनँ, नरिसाउनु ल। माया मरेर हाई हाई, मोमो बन्दैछ यहाँ, कति धेरै सामान। हाई हेलो, हाई हजुर, thank you so much. Thank you दिदी। Hello, hi hi pretty girl. हुन्छ बहिनी, हस् हस् हस्। अम्बो, नेवारको मेन डिस यमरी। के को बन्दैछ आन्टी? कि खुवाको?
मैले चाहिँ क्यामेरा एकछिन बन्द गरेँ है। खाइदिउँ खाइदिउँ खाइदिउँ। धन्यवाद, धेरै धेरै धन्यवाद। यस्तो तातो तर पनि खाएँ, यो पनि खाएँ। मिठो मनपर्छ नि त मलाई।
यो हो नि त माया।
मिठो छ।
म त एक्लै खान्छु।
म त एक्लै खान्छु, टपक्क टिप्दिनु भएछ।
Exploring different different stalls. अब हामी अर्को लोकल फुड सेलरोटीमा आइसक्यौँ। Thank you so much, thank you. लाई अम्मा, भेरी ट्यालेन्टेड। आउँदै हुनुहुन्छ, आउँदै हुन्छ। यत्तिको हातमा कला भए पछाडि त है। ल अब सेलरोटी पनि खानुपर्ने हुन्छ है आन्टीको हातबाट। मामा सुँगुरको मासुमा पल्किने लिम्बुनी तिरै ढल्किने। क्या दामी ढुङ्गे सेकुवा बन्दै रहेछ साथीहरू, ओभरै दामी हौ। अनि राइनी हो नि त। सुँगुरको मासु त खानै
बत्तिसवटा दादा आयो देखेँ यार उसको त।
रोडको बाटोमा धुलो उडाउँदै बाहिर, तपाईँहरूले पाइलटको बाटोमा भन्नुहुन्छ त, पाइलट बाहिरको बाटोमा धुलो उडाउँदै।
पाइलटको बाटोमा।
अङ्कलहरू सबैजना कस्तो चिल क्या। धनकुटा त आउनै पर्ने हुन्छ नि साथीहरू। धनकुटामा फर्स्ट टाइम बसेको पनि यस्तो एक्सपिरियन्स पनि फर्स्ट टाइम। अङ्कल यो चाहिँ हरेक हप्ता हुन्छ?
हजुर, हरेक हप्ता यहाँ बिहिबारको दिन बजार लाग्छ।
आम्बो, हजुर
त्यही स्पेसलाई युटिलाइज गरेर चाहिँ हामीले उत्सव लगाएको आजको दिन हामीले।
आजको दिन चाहिँ है। ए हरेक हप्ता हुँदो रहेछ, आउनुहोस् है।
जस्तो मसान्त 1, 2 3 दिनको हुन्छ हाम्रो यो कन्टिन्यू भइरहेको छ।
ए हजुर, तर यो चाहिँ तेस्रो है, तेस्रो उत्सव हो है।
तेस्रो हो यो, 3 वर्ष भयो continue.
3 वर्ष अब अझै many more to go guys, many years to go.
We want to thank you.
Continue. Thank you. अब म सर हजुरहरूलाई एउटा हिस्टोरिकल सामानहरू नेवार कम्युनिटीमा है, स्पेसली नेवार कम्युनिटीमा भएको हिस्टोरिकल सामानहरू यहाँ कलेक्ट गरेर राख्नु भएको रहेछ। जसको घरमा जे जे छ त्यो तपाईँहरूलाई सर देखाउँछ। पुरानो पुरानो क्या है।
भोटे ताल छ 2045 सालको मेडल।
हजुर हजुर, 2045 सालको तिरपासा पनि रहेछ। हेर्नु न, यस्तो आइरन त हाम्रोमा पनि त्यो कोइला हाल्नु पर्थ्यो, कोइला हाल्नु पर्थ्यो नि यहाँ। लालटिन लालटिन, अम्बो अमैनी यस्तो थियो हाम्रो पनि। अहिले चाहिँ यस्तो ताला आउँदैन रहेछ साँचो। हेर्नुहोस्, पहिला यस्तो ताला थियो। ग्रामोफोन पनि छ। कस्तो मजाले प्रिजर्भ गरेर राख्नु भएको यार धनकुटावासीहरूले। यो चाहिँ तुलो रहेछ, पहिला यसले नै नाप्थ्यो है, जोख्थ्यो सामानहरू। अनि यसलाई चाहिँ ढक चाहिँदैन रहेछ क्या गाइस, अहिले पाउँदैन। ए okay, thank you so much.
यस सर, फेरि आउँछ।
फेरि आउँछु, फेरि आउँछु।
अति रमाइलो यार। हामी चाहिँ यहाँ डिनर गर्नु आएको है उहाँहरूको प्लेसमा। सेवा ल सेवा लु। बफ सुकुटी यस्तो फर्स्ट टाइम देखेको हौ, कस्तो दामी हौ। गाइस यहाँ हेर्नु न, फर्स्ट टाइम यो वाला सुकुटी चाहिँ देखेको, मतलब सानो सानो टाँसेको वाला क्या। भन्छु ल कस्तो छ। कस्तो दामी। यो होटेलको नाम के हो हजुर? तले घर। तले घरमा आएर सुकुटी खानुस् लु। यहाँ नानाहरू अनि अघि माथिबाट पनि कतिजना आउनुभयो है, माथि अब भेट्नु पाउनु भएन नि त, यहाँ खोजी खोजी आउनुभयो। सो मच लभ यार।
दामी
ओइ कस्तो लाग्यो यहाँको लाइक हुन्छ नि होइन हौ, यहाँको धनकुटाको माया कस्तो लाग्यो मान्छेहरूको?
बब्बाल यस्तो सुकुटी फर्स्ट टाइम खाएको होइन। एन्ड अल्सो अम्बो नेक्स्ट लेभल गाइस, it's समथिङ डिफरेन्ट हुन्छ नि।
तर्सिस होला। कस्तो धेरै माया यार, म त कति भन्नु। हुन्छ हुन्छ हस्। उहाँहरू नै हुन्छ। यता हेलो गरिदिनु सबैजना। हेलो, भर्खर हजुरको कुरा गर्दै थिएँ क्या, धन्यवाद हजुरहरूलाई धेरै मायाको लागि। हस्, यहाँ पनि हुनुहुन्छ। हेलो आमामा, सबैजना एउटै अनुहारको पो हुनुहुन्छ त हौ? ए हो, ए हुन्छ हस् हस्। पोर्क पनि कस्तो डिफ्रेन्ट स्टाइलमा क्या, कस्तो दामी यार।
खानु त क्रन्ची हुन्छ, बबाल हुन्छ।
खाइ हेर्छु है।
झारी
त्यो झऱ्यो क्या फुल।
त्यो मात्रै झरेर कसरी फुट्यो यार, म सक्नु परेको।
अम्बो दामी। ओ भाइ साहब, ओए रिस्ता खा,
ऐसा भी होता है, ऐसा भी होता है।
कसम यस्तो पोर्क मैले कहिले खाएको थिइनँ यार।
होइन, यिनीहरूले त कसम भनेको यो तिमीहरूको रियाक्सन देखेर म यो खानु नमन लाग्ने चिज पनि मलाई
खाएको पोर्क खाएको। अम्बो यो खा न, यो
ओ यहाँ चाहिँ यता देखाऊँ न, त्यो कहाँ एउटामा यसको पनि खाएको त इमोसन पऱ्यो नि।
खा त, अति दामी यार। मैले दामी पाउने ठाउँ भनेको चाहिँ यहाँ हेर्नुहोस्, यस्तो लोकल, यस्तो लोकल। हजुरहरूले के भन्नुहुन्छ अघिको त्यो पोर्क त सुकुटी त्यो डामेको पनि होइन, चप हो, पोर्क चप।
डामेको भन्छौँ कि हाम्रो उयोबाट चाहिँ हामीलाई सबैलाई डामेको भनेर नै चाल पाउँछ त्यो।
हजुर हजुर, कति मिठो। हाम्रो भिडियोहरू हेरेर पनि कोही मान्छे आउनुभयो भने चाहिँ लु त्यस्तै बनाएर दिनुहोस् है, सानो मिठो भएन।
हाम्रो दिदीले चाहिँ ऊ चाहिँ आएको भन्छ, सिजलिङसँग चाहिँ आएको। ल फोटो खिच्नु न एकचोटि। मम्मीदेखि बाबा घरमा दिदी यता आउनु त अलिकति प्लिज, यता
धन्यवाद। कस्तो राम्रो भयो क्या सबैजना क्या। फेरि म त भोलि पनि आउँछु।
I am so happy होइन, लाइक हामीले यति पूर्वमा आएर धनकुटामा आएर यसरी पूर्व हामी त आज खासमा जस्ट धनकुटामा घुम्छौँ, धनकुटालाई प्रमोट गर्छौँ भनेर मात्रै आएको क्या।
हुन्छ।
तपाईँहरूको जुन दाइ रिजन दाइले होइन, रिजन दाइले जस्ट हाम्रो रिजन दाइले एउटा कुरा मात्रै भन्नुभयो क्या मलाई भेट्दाखेरि, धनकुटामा एउटा यस्तो इभेन्ट हुँदैछ भनेर भन्नु मात्रै हामी स्ट्रेट आएको हो क्या।
होइन, अघि आउनुहुन्छ होला भनेर हामीले एकदम आउनुहुन्छ, हुन्छ, thank you.
Dhankuta it's like तपाईँहरूलाई धेरै धेरै धन्यवाद यार।
हामीले डेली भिडियोमा देखेको है।
लु है, यता पनि राइनी ग्याङ हुनुहुन्छ है, राइनी ग्याङहरू हेलो। धनकुटाबाट यति धेरै माया पाएकोमा मलाई ओभर खुसी लागेको छ, धेरै धेरै धन्यवाद। हेलो, जे होला होला। ल thank you. हस् हस्, हाई। गाइज हामी चाहिँ आजको दिनको चाहिँ अलमोस्ट एन्डमा आइसक्यौँ। अति नै म त कति भनिरहेको छु, प्लिज तपाईँहरू दुई चार शब्द राखिदिनुहोस् अनि म एन्ड गर्छु, अनि भोलिको भिडियोमा भन्छु। ए
It was amazing,
seriously
दामी बबाल।
was amazing, बब्बाल मजा आयो।
अति बाबा
Thank you so much all the man like women behind the camera.
सबैजना आयौँ।
हाम्रो रिसितालाई पनि welcome and आयो।
यस, अब यतिमा अब धेरै थोरै हामीले कति हामीले सक्दो एक्सप्लोर गऱ्यौँ होइन, तपाईँहरू पनि आउनुहोस् एक्सप्लोर गर्नुहोस् भनेर त भनि नै रहेको हुन्छ। भोलि पनि अझै बाँकी नै छ, त्यसको लागि stay tune. Thank you so much Dhankuta and all the organizers जसले पनि यो प्रोग्राम अर्गनाइज गर्नुभएको थियो र इन्भिटेसनको लागि धेरै धेरै धन्यवाद। We really enjoyed a lot. You guys are amazing. Dhankuta is amazing, हाम्रो पूर्व नै अमेजिङ नि। सो गाइज सधैँ जसरी नै हजुरहरू पनि एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला।
मस्त मोला जे होला होला। Good night.